तपाईँ यति बेला हामीले यो देखाइरहेको दृश्य कलंकी चोक काठमाडौँको हो। यति बेला विभिन्न सवारी साधनहरू आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। भनिन्छ प्रत्येक नेपालीको मनमा मस्तिष्कमा नेपाली माया हुन्छ, हो त्यस्तै नेपाली माटो प्रत्येक नेपालीको छातीमा छ भनेर हामी भनिरहँदा पक्कै काठमाडौँमा बसोबास गर्ने र काठमाडौँको कलंकी चोकको नाका भएर आवत जावत गर्ने यात्रुहरूको भने अवश्य नेपाली माटो टन्नै हुने गर्दछ। किनकि यहाँ यो निर्माणाधीन सडकका कारण निकै नै धुलो छ। यो धुलोको कारण जनजीवनमा त्यत्तिकै प्रभाव परिरहेको छ। अझ यति मात्र होइन, काठमाडौँको प्रवेशद्वार नै यही पर्दछ र काठमाडौँबाट अन्य बाहिरी जिल्लाहरूमा जाने ठाउँ पनि मुख्य नाका यही हो। यो हुँदा धेरै समस्याहरू छ भनेर हामी बार बार समस्याहरू मात्र देखाइरहेका छौँ र समाधानका उपायहरू होलान्, केही कारणवश भएनन् होला, त्यसमा पनि हाम्रो चित्त दुखाइ भन्दा पनि हाम्रो सदैव यति भन्ने गर्दछौँ, नराम्रो भइरहेको छ, राम्रो कुनै पनि ठाउँमा छैन, विकृति छ, विसङ्गति छ, बिग्रियो बिग्रियो, समाज बिग्रियो, राष्ट्र बिग्रियो, सबै ठाउँहरूमा नराम्रो छ भन्नेहरूको लागि केही जवाफहरू जस्तो पनि देखिन्छ। किनकि देशले नयाँ खालको केही मुहार फेर्दैछ, अझ भनौँ कलंकी चोक नयाँ स्वरूपमा परिवर्तन हुँदैछ। अहिले निर्माण कार्यको लागि केही अव्यवस्थित ढङ्गबाट गरिए जस्तो देखिए पनि यदि यो व्यवस्थित भइदिएको खण्डमा धेरै नेपालीहरूले राहत पाउनेछन् र यो जुन निर्माण कार्य भइरहेको छ यो कार्य सम्पन्न भइसकेपछि नेपालका प्रत्येक काठमाडौँ सहर भनेर भन्ने एउटा नयाँ खालको बाटो बन्नेछ, नयाँ खालको परिचय बन्नेछ। त्यो हुँदा हामी सबै कुराहरूलाई नराम्रो मात्र भनिरहने हो भने अब देशले कुन बाटोतर्फ उन्मुख होला। अझ त्यति मात्र होइन, हामी यो धुलो र धुवाँ बिचमा लडीबुडी गरेर तपाईँ माझमा बोलिरहेका हुन्छौँ र यही धुलो धुवाँका कारण धेरै हाम्रा फोक्सोहरूमा पनि यही माटो घुमिरहेको छ र हामी भनिरहेका छौँ यो देश विकासको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्नेछ, धेरै त्याग गर्नुपर्नेछ र धेरै सहनुपर्ने बाध्यता छ। हामी कलंकी चोकको यो दृश्य देखाइरहँदा धुलाम्य छ, निर्माण कार्यको कारण धेरै अस्तव्यस्त छ। अनि यहाँबाट हामी यदि सवारी साधनमा यात्रा गरिरहेका छौँ भने करिब करिब 20-25 मिनट जति हामीले यहाँ जाममा पर्नुपर्ने अवस्था छ र यो अवस्था वैकल्पिक कुनै उपाय छ जस्तो देखिँदैन। थोरै केही केही ठाउँहरूबाट छ, तर ठुला सवारी साधनहरू त्यहाँबाट जान सक्दैनन्। त्यो कारण हामीले 1-1.5 घन्टा चाहिँ यो जाम कुर्नुपर्ने बाध्यता छ। अझ यो कार्य सम्पन्न गर्नको लागि करिब करिब 1 वर्षभन्दा बढी समय लाग्न सक्ने अनुमान गरिएको छ र यहाँका हामीलाई जानकारी भएसम्म 1 वर्ष जति पक्कै हामीले यही धुलो र धुवाँ बिचमा लडीबुडी गर्नुपर्नेछ, यही बाटोको यात्रा गर्नुपर्नेछ। तर अफसोस हामी भनिरहेका छौँ बिग्रियो नराम्रो भयो भन्नेहरूको लागि केही जवाफ हुनेछ यो निर्माण भइसकेपछि। हामी सधैँ नराम्रो कुराहरू अभिव्यक्त गरिरहने हो, यस्तो भत्काइरहेको छ, यो गरिरहेको छ भन्ने हो भने हामीले धेरै समयसम्म अझ दुःख पाउनुपर्ने अवस्था रहन सक्छ। त्यो कारण हामी सबैले संयम भएर हो, हामीले कतिपय ठाउँमा देखेका छौँ कामहरू भइरहेका छैनन्, कतिपय ठाउँमा भ्रष्टाचार भयो, कतिपय ठाउँमा नराम्रो गतिविधिहरू भयो भनिरहँदा राम्रा कुराहरूलाई एक्सेप्ट गर्न सक्नुपर्छ र यदि भएन भने हाम्रो पनि सल्लाह सुझाव प्रतिक्रिया हुन सक्छ नि त, के हो त भनेर त्यो हामी दिन सक्छौँ सम्बन्धित पक्षहरूलाई। दर्शक महानुभाव, यो धुलो धुवाँ र यो भिडभाड बिचबाट तपाईँलाई हामी यो अपडेट गरायौँ। अपडेट सँगसँगै अन्य भिडियोहरूमा हाम्रो भेटघाट हुनेछ। आजलाई यति, तपाईँको यात्रा शुभ रहोस् यति भन्न चाहेँ यहाँ नजिक।